नमस्ते साथीहरू, welcome to my Gorkhali कान्छी भ्लगमा चाहिँ welcome छ साथीहरू। म चाहिँ यहाँ हेर्नु है साथीहरू, स्कुटीमा गइराखेको छु जङ्गलको बाटो। जङ्गल कटेपछि एक साइड गाउँ आउँछ, एक साइड चाहिँ जङ्गल आउँछ साथीहरू। म चाहिँ घर जाँदैछु। ल हेर्नु है, यो जङ्गलभरि चाहिँ एक्लै एक्लै हुन्छ। खासै आज शनिबारको दिन बाटो पनि खाली थियो, त्यही भएर म घर जाँदैछु। छट्टी बिदा भएर चाहिँ म घर जाँदै थिएँ साथीहरू। ल हेर्नु होला यो बाटोमा, ल हेर्नु होला, बाटो पनि खाली छ साथीहरू। ल म चाहिँ घर जाँदै थिएँ। अनि सँगसँगै यहाँ चाहिँ तरकारी खेतीहरू गरिन्छ यतातिर चाहिँ, त्यही भएर मैले यहाँको भिडियोहरू अपलोड गरेको छु साथीहरू। हजुर, म चाहिँ घर गइराखेको छु है। जङ्गल छोडिएपछि नै लगभग 5-7 मिनट जति चाहिँ बस्ती निस्किन लाग्छ। अनि म गइराखेको छु साथीहरू, बाटोमा एक्लै छु, म गइराखेको छु साथीहरू, खाली बाटोमा एक्लै गइराखेको छु। अनि मलाई चाहिँ यो गाउँ राम्रो लाग्छ, मनपर्छ मलाई। अनि म गाउँमा चाहिँ गाउँको एउटा भिडियो बनाएँ, कतै मकै कस्तो राम्रो छ साथीहरू, कतै तरकारी खेती गरिन्छ। यहाँ चाहिँ टमाटर पाकेर यस्तो टरम्म भएको छ क्या साथीहरू। यो ठाउँमा चाहिँ होइन, यो जग्गामा चाहिँ टमाटर खेती, तरकारी खेतीहरू गरिन्छ। टमाटरको भाउ नआएर चाहिँ यत्तिकै बोटामा सुकाएर फाल्नु भएको छ। त्यही भएर मैले एउटा भिडियो बनाऊ कि भनेर मैले चाहिँ त्यो टमाटरको एकदम माया लाग्यो के साथीहरू। जम्मा 5-7 रुपियाँ किलो होला क्रेटमा त, खासै अब बाहिर नै 100 रुपियाँको 5 किलो 6 किलो भन्दै हिँड्छन् साथीहरू। भाउ नआएर यहाँ चाहिँ टमाटर पकाएर यत्तिकै बोटा छोडिदिनु भएको छ क्या साथीहरू। त्यही भएर मैले सानो भिडियो बनाएको छु। म घर जाँदैछु साथीहरू। बाटोमा यतातिर चाहिँ बस्ती हो, अलि बाक्लै गाउँ छ, त्यही भएर मैले सानो भिडियो बनाएको छु सँगसँगै है। ल हेर्नु होला साथीहरू, ठाउँ चाहिँ रमाइलो छ। त सबैजनाले चाहिँ किसानले यहाँ तरकारी खेती लगाएर नै हो आफ्नो जीवनयापन गर्ने है। अनि त्यही भएर मैले चाहिँ एकदम माया लाग्यो के, त्यो तरकारी देखेर एकदम माया लाग्यो। टमाटरको खेतीबाट व्यापार नभएर चाहिँ ल हेर्नु न साथीहरू, यस्तो बिजोग छ। त्यही भएर हजुरहरूले पनि मेरो यो भिडियोमा आएर चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सबैसम्म पुर्याइदिनु होला साथीहरू। किसानलाई केही छैन, किसानले जति दुःख गरे पनि केही छैन। हामी किसानकै छोराछोरी हौँ नि साथीहरू, होइन र? दुःख नगरी सुख मिल्दैन। त्यही भएर मेरो भ्लगमा चाहिँ आएर हजुरहरूले सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला है त साथीहरू। नेक्स्ट भिडियोमा फेरि भेटौँला है साथीहरू।